लुटी खाने, देशलाई बेच्ने, त्योसँग हाम्रो सिधा सिधा लडाइँ हुन्छ।
ट्रान्सपेरेन्सीको कुरा गर्ने अनि आफू चाहिँ भ्रष्टाचारी बन्ने।
हाम्रो 14 वर्षको बालकहरूलाई हत्या गरेर खुल्लाम खुल्ला हिँडिराखेको छ, उहाँहरूलाई सरकारले खुल्लाम खुल्ला छोडिदिइराखेको छ।
शहीदको सपनाभन्दा विपरीत कसैले यदि काम गर्न खोज्छ भने यिनीहरूका टाउका त्यहीँ काटिन्छ, कसैको बाउले पनि रोक्न सक्दैन। तपाईँको जिल्लामा चुनाव गराउनुहोस्, सुदूरपश्चिम र कर्णालीका जिल्लामा तपाईँ खुट्टा टेक्नुहोस्, तपाईँको घाँटी त्यहीँ भेटिन्छ। ल म भेट्न तयार छु।
अहिले देखा परेका जेन्जीहरू भ्रष्टाचारी भइसकेको म तपाईँहरूको बिचमा घोषणा गर्न चाहन्छु। हिजो 500 को रुम लिएर बस्ने आज हजारौँ हजारको रुममा कसरी पुग्यो भन्ने कुरा तपाईँ हामी सबैको ब्याङ्क अकाउन्ट चेक गरिनुपर्छ, परिवारको पनि गरिनुपर्छ, आफन्तको पनि गरिनुपर्छ।
अहिले सुशीलाले जुन विधान संविधान पल्टाउनु हुन्छ नि, यो त्यो कोणबाट हेर्ने हो भने, संवैधानिक निकायबाट हेर्ने हो भने यो अवैधानिक सरकार। के सुशीला आफै वैधानिक तहबाट आएकी हुन् त? चाहोस्, चाहेर होस् या नचाहेर होस्, यो सरकार हाम्रो हो र उहाँले के गर्नुपर्छ? विद्रोहीका मागहरूलाई सरासर पुरा गर्नुपर्छ र आगामी चाहिँ देशको निकास के हुनसक्छ त्यसमा अलिक गम्भीर भएर सोच्नुपर्छ। भ्रष्टाचारी कहाँ छन् हामी समूहमा गइदिन्छौँ, हामी भोलिन्टियरको काम गर्छौँ देशको लागि। जेनजी साथीहरू हामी देशैभरि भोलिन्टियरको काम सरकारलाई सघाउँछौँ, तर त्यसका विरुद्ध हामी माथि खनियो भने यसको फेरि मूल्य चुकाउनु पर्ने हुन्छ यो सरकारले।
अब उहाँहरू इलेक्सन गराउनुतिर लागेको छ, जेन्जीको भावनाहरूलाई उहाँहरूले बिर्सिएको छ। हिजो त्यही जेन्जीको रगत टेकेर उनीहरू उठेको भन्ने कुरा बिर्सेको छ।
सुदूरपश्चिम र कर्णालीमा चुनाव गरेर देखाउन म यो सरकारलाई म चुनौती दिन चाहन्छु। जाओस् त, घर घरमा जाओस् त, सुदूरपश्चिममा कति मर्या छ, कर्णालीमा कति मर्या छ होइन, यिनीहरूका त्यहीँ टाउका काटिन्छ। ल जाओस् न, त्यो माथि पनि बझाङ त काङ्ग्रेस एमाले माओवादीले खुट्टा टेक्यो भने यिनीहरूलाई त्यहीँ ध्वस्त पार्ने हाम्रो तयारी छ।
नेपालका बुद्धिजीवी र पोलिटिकल पार्टीहरूलाई यति बुद्धिजीवी छन्, यति बुद्धिजीवी छन्, एउटा बुद्धिजीवीको विचार अर्को बुद्धिजीवीले एक्सेप्ट गर्दैन। उनीहरूको आइडियोलोजी सुन्यो त देशै कायापलटै हुन्छ कि। यहाँ त कतिवटा पार्टी छ, कतिवटा नेता छन्, यति बुद्धिजीवी भएका मान्छे, देशको हालत यस्तो हविगत हुँदासम्म यिनीहरूको बुद्धिता कहाँ प्रयोग भयो? जहाँ अहिले नेपालमा नेताका छोराछोरी, ब्युरोक्रेसीका कर्मचारीका छोराछोरीको जो लाइफस्टाइल छ, यो बिचौलियाको लाइफस्टाइल छ र आम हामी निमुखा गरिब जनताको लाइफस्टाइल यति अन्तर हुन्थ्यो। यो देशलाई यो हालतमा पुर्याउने हिजोकै दल हो नेपाली काङ्ग्रेस, एमाले र माओवादी। ती मान्छेहरूले यो हविगत नबनाइदिए भए जनतालाई अलिकति बाँच्न सक्ने, युवालाई अलिकति रोजगार दिन सक्ने, सजिलै पढ्न सक्ने बाटोहरू बनाइदिए भए आज यो स्थिति आउँदैन थियो।
3 3 4 5 6 हजार जना जति कति बित्नुभयो, कति घाइते हुनुहुन्छ नि, यो परिवारमा एकजना पनि मन्त्री हुन लायक मान्छे थिएनन्, एकजना पनि मन्त्री हुन लायक मान्छे थिएनन्, एकजनालाई मन्त्री बनाउनु भयो। बब्लु गुप्ता जेएनजी हुनुहोला रे, उहाँ घाइतेको परिवारको मान्छे हो। बब्लु गुप्तासँग मेरो कुनै पर्सनल दुश्मनी होइन। तपाईँको अरू कोही साथीहरू त्योमा घाइतेको मन्त्री हुनुहुन्छ? कोही पनि हुनुहुन्न नि। यो सरकारले के सोच्यो? हामीलाई यो सरकारले आतङ्ककारी घोषणा गर्दैछ। तपाईँ यसरी बुझ्नुहोस्, तपाईँ फेरि चुनावमा जाने, यिनीहरूसँग सहकार्य गर्ने, यिनीहरूसँग तपाईँको व्यवस्था परिवर्तन गर्ने, पछि चुनाव भइसकेपछि परिवर्तन गर्ने, प्रत्यक्ष कार्यकाल पछि गर्ने, के अरे संविधान संशोधन पछि गर्ने भन्दै हुनुहुन्छ नि। कुनै पनि हालतमा तपाईँ क्लियर हुनुहोस्, कुनै पनि हालतमा हाम्रा माग केही हदसम्म 100%मा 30%सम्म हाम्रा माग यो सरकारले यो चुनाव हुनुभन्दा अगाडि नै तत्काल लागू गरेन भने हामी कसलाई मार्ने? म स्वयं पनि घाइते हो, म स्वयं पनि मैले चारचोटि यो सरकार हाम्रो हुन्थ्यो भने हामीले सर जेएनजीका माग पुरा गरौँ न भनेर माइती घरमा जाँदै गर्दा म चारचोटि गिरफ्तार गरिसकेँ। मेरो टाउकोमा अहिले पनि रगत जमेको छ। भनेपछि यो दलाल सरकारसँग हामीले सरकार मानिदिनु पर्ने।
कहिलेकाहीँ भोको पेटले पनि अपराध गराउँछ है, भोको पेट भयो भने अपराध हुन्छ, कहिलेकाहीँ हुनसक्छ। अर्को कुरा, यो अलिक कहानी मैले नेपो किटको कहानी के हो भने, यसको ऐतिहासिक घटनाक्रम के हो भने, युरोपमा के हुन्थ्यो भने त्यहाँ चर्च भन्ने हुन्थ्यो है, त्यहाँ येशू ख्रिस्ट भन्ने हुन्थ्यो, उनीहरूको येशू धर्म जो क्रिस्चियन भनौँ, त्यो चर्चमा पास्टरहरू हुन्थे। ती पास्टरहरू अरू धर्महरूलाई, अरू चाहिँ तलकोहरूलाई अनुयायी बनाएर जो उनीहरूको जो पास्टर छन् तिनीहरू, ती गुरुबाहरूको लाइफस्टाइल यति हुन्थ्यो, यति हुन्थ्यो, कुरै छोडिदिनुहोस्। उनीहरूका छोराछोरीको लाइफस्टाइल, उनीहरूका धर्मगुरुको लाइफस्टाइल र अनुयायीको आकाश पाताल फरक हुन्थ्यो। जहाँ अहिले नेपालमा नेताका छोराछोरी, ब्युरोक्रेसीका कर्मचारीका छोराछोरीको जो लाइफस्टाइल छ, यो बिचौलियाको लाइफस्टाइल छ र आम हामी निमुखा गरिब जनताको लाइफस्टाइल यति अन्तर हुन्थ्यो। यो चाहिँ त्यो पास्टरहरूका विरुद्धमा नेपोकिट चलाइएको थियो त्यहाँ। त्यही फेरिबाट अब यसको घटनाक्रम त्यहाँबाट यो ऐतिहासिक तथ्य त्यहाँबाट चाहिँ भएको थियो। पछि त्यहाँ पनि यस्तै भएको थियो, ती गुरुहरूको होइन भागाभाग भएको थियो ती तलका धर्मन्यायहरूले, र त्यही ट्रेन चाहिँ चलेर विकास भएको थियो। अर्को कुरा के हो भने मुख्यतः यो देशलाई यो हालतमा पुर्याउने हिजोकै दल हो नेपाली काङ्ग्रेस, एमाले र माओवादी। ती मान्छेहरूले यो हविगत नबनाइदिए भए जनतालाई अलिकति बाँच्न सक्ने, युवालाई अलिकति रोजगार दिन सक्ने, सजिलै पढ्न सक्ने वातावरण बनाइदिए भए आज यो स्थिति आउँदैन थियो। उनीहरू चाहिँ जिम्मेवारी हुनुपर्छ, अहिले पन्छिन पाइँदैन। नम्बर एक उहाँहरूलाई। दोस्रो नम्बर के हो भने नेपालमा जहिले पनि तपाईँको हेर्नुभयो भने सोसियलिजमको कुरा आउँछ। विश्वभरि मैले अध्ययन गरेँ, दुईवटा किसिमको सोसियलिजम भेटेँ। त्यो सोसियलिजम के रहेछ भने एउटा सोसियल सोसियलिजम, एउटा पोलिटिकल सोसियलिजम। र नेपालमा के भएको रहेछ भने हामी चाहिँ पोलिटिकल सोसियलिजम भएको रहेछ। यदि कुनै पनि पार्टीको मान्छे छ, कुनै पनि पार्टीको कार्यकर्ता छ भने त्यसले ओडादेखि मन्त्रालयसम्म त्यसको पहुँच, त्यसको एक्सेस सहजै हुने होइन। पार्टीको मान्छे छ भने उसलाई हरेक ठाउँमा एक्सेस, हरेक ठाउँमा सहज, र जनताको त कुरै छोडौँ। त्यसो हुँदा जुन नेपालमा दलतन्त्र हाबी भयो, पोलिटिकल सोसियलिजम हाबी हो, यहीँबाट चाहिँ अन्याय सुरु भयो, यहीँबाट असमानता सुरु भयो, यहीँबाट लुटतन्त्र सुरु भयो, यहीँबाट भ्रष्टाचार सुरु भयो। र मुख्य कुरा तीनवटा समस्या हुन् नेपालका। एक बेरोजगार, दुई भ्रष्टाचार, तीन असमानता। यो बिन्दुबाट आजको विद्रोह चाहिँ जन्मिएको हो है। त्यो यो मुभमेन्ट राज्यले के दिनुपर्छ भने यो मुभमेन्ट म्यानेजमेन्ट, आन्दोलनलाई व्यवस्थापन भन्ने हुन्छ कि पोलिटिकल साइन्समा। यो आन्दोलनलाई व्यवस्थापन गर्न सकिएन भने यस्ता विद्रोहहरू हुन्छ। त्यो पहिल्यै चाहिँ त्यो घाउ हुने बित्तिकै त्यो क्यान्सरको उपचार गरिहाल्नुपर्छ, नत्र त भयावह हुन्छ, भोलि जिउ नै चाहिँ लान्छ भने जस्तै देशभित्रका विभिन्न चाहिँ यस्ता किसिमका साना साना कुराहरूलाई सम्बोधन गरिएन भने बेलैमा यसले चाहिँ सकाउँछ। नम्बर दुई। अनि अर्को कुरा के हो भने हजुर what next भन्नुभएको छ, अघि हाम्रो साथीहरूले पनि भनिहाल्नुभयो, उहाँले पनि भनिहाल्नुभयो, एक नम्बरमा त स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ। आज स्थानीय तहमा तछाड मछाड छ, त्यहाँ मानव साँच्चै मान्छेको बस्ती छैन है, मलामी पाउने स्थिति छैन, खेत रोप्दाखेरि चाहिँ मान्छे पाउने स्थिति छैन। त्यसो हुँदा स्थानीय तह गैरदलीय हुनुपर्छ। संवैधानिक निकायमा स्वतन्त्र व्यक्तिहरू जान पाउने व्यवस्था हुनुपर्छ है। जो अहिले निर्वाचन प्रणाली छ, जुन खर्चिलो छ, भड्किलो छ होइन, यो निर्वाचन प्रणाली सुधार हुनुपर्छ अथवा संशोधन हुनुपर्छ। जो भ्रष्टाचारका कुराहरू छन्, यो त विशेष गरी नेपालमा राजनीतिक दलकै आडमा भएका भ्रष्टाचार छन्। यो किन? अख्तियार उनकै हातमा हुन्छ, न्यायालय उनकै हातमा हुन्छ, कार्यपालिका उनकै हातमा हुन्छ, त्यसकै जगमा ओडादेखि माथिसम्म मजाले चाहिँ के गर्ने, एकतन्त्रीय शासन चलाउने। यो एकदम डरलाग्दो स्थिति छ। त्यसो हुँदा अब नेक्स्ट बाटो भनेको के हो? दुईटा छ। एक, हिजोका दलहरू सच्चिन पर्छ, त्यहाँभित्र पनि थुप्रै युवा साथीहरू हुनुहुन्छ, अनि यो देशलाई राम्रो बनाउनुपर्छ, यो देशलाई एउटा अग्रगामी निकास दिनुपर्छ भन्ने हुनुहुन्छ। उहाँ साथीहरू सच्चिन पर्छ र उनीहरू पनि केही शक्ति हो, उनको पार्टिसिपेट हुनुपर्छ, नम्बर एक। नम्बर दुई, जेनजी साथीहरू पनि अलिकति परिपक्व हुनुपर्छ है, परिपक्व तरिकाले यो देशलाई निकास दिन तयार हुनुपर्छ। वार्ता, संवाद, सहमति र सहकार्यबाट एउटा निकास खोजिन सक्छ, नम्बर एक। यदि पनि हिजोकै यति गर्दा पनि सरकार पनि टेरेन, राजनीतिक दल पनि टेरेनन् र अघि जो जो भन्यौँ परिचालित मान्छेहरू टेरेनन् भने यसको फेरि अन्तत विद्रोह नै हुन्छ। होइन, विद्रोह चाहेर कसैले रोक्न सक्दैन। होइन, तपाईँले बाँस पनि भनेको छ, घाँटीमै न्याकिदिएको छ भने तपाईँ त छटपटाउनुहुन्छ। त्यो छटपटाउँदाखेरि हात खुट्टा चल्छ, त्यति बेला कसैको नाकमा लाग्छ, कसैको मुटुमा लाग्छ, कसैको कहाँ लाग्छ। त्यसो हुँदा मैले भन्न खोजेको के भने एउटा वार्ता, सहकार्य, संवाद, सहमतिबाट राजनीतिक दल, जेनजी र सरकारबिच एउटा निकास खोज्न सकिन्छ। एक है, अघि मैले संविधानमा जहाँ जहाँ हाम्रा कहाँ अप्ठ्यारा विषय छन् त्यसलाई फुकाएर। अर्को कुरा, हिजोकै रबाब, हिजोकै दबाब दिने हो भने यसले नयाँ विद्रोहको चाहिँ सिर्जना गर्छ र त्यति बेला कहाँ हुने हुन्छ, अहिले नेपालमा त बसे, त्यति बेला बङ्गलादेशको हालत हुन सक्छ, सबैको भागाभाग हुनसक्छ। त्यसो हुँदा हामी अलि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। अर्को कुरा के छ भने नेपाललाई चाहिएको के हो भने हामीले देखेको स्वतन्त्र मुलुक समीक्षा गरौँ। यो देश राजाको पालादेखि राणाको पाला स्वतन्त्र, आजसम्म स्वतन्त्र थियो थिएन? साँच्चै नेपालीहरूले आफ्नो स्वाधीन विवेक प्रयोग गरेर पाए पाएन? समीक्षा गरौँ। यहाँका नेताहरू देशलाई राम्रो गर्दा गर्दै पनि कतिपटक कालगतिमा मरे या षड्यन्त्रमा मरे। हाम्रो सुरक्षा नीति के छ, परराष्ट्र नीति के छ, यहाँको अर्थनीति के छ? यी विषयमा अलिक गम्भीर भएर सोचौँ। म त आज धेरै गाली गर्न मन लागेको थियो, हाम्रो बुद्धिजीवीहरू सधैँ आफ्नो कुरा राख्ने, हिँडिहाल्ने, कुरा चाहिँ नसुन्ने। त्यसो त म एउटा के भन्न चाहन्छु भने नेपालका बुद्धिजीवी र पोलिटिकल पार्टीहरूलाई यति बुद्धिजीवी छन्, यति बुद्धिजीवी छन्, एउटा बुद्धिजीवीको विचार अर्को बुद्धिजीवीले एक्सेप्ट गर्दैन। यति लाखौँ बुद्धिजीवीहरू अनि यति राजनीतिक आइडियोलोजी, उनीहरूको आइडियोलोजी छ भने त देशै कायापलटै हुन्छ कि। यहाँ त कतिवटा पार्टी छन्, कतिवटा नेता छन्। ए बाबा, यस्ता आइडियोलोजी बोकेका मान्छे, यति बुद्धिजीवी भएका मान्छे, देशको हालत यस्तो हविगत हुँदासम्म यिनीहरूको बुद्धिता कहाँ प्रयोग भयो भन्नुहोस् न? यिनीहरूको आइडियोलोजी कहाँ प्रयोग भयो? अनि आज चाहिँ देशमा असमानता भयो, बेरोजगारी भयो, हामीलाई अलिकति फाइनेन्सियल फ्रिडम चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ आफ्नो अधिकार माग पनि होइन, हाम्रो अधिकारको कुरा हो। अधिकार उठाउँदाखेरि हामीलाई आतङ्ककारी भन्ने, गोली ठोक्ने, यस्तो पनि हुन्छ काहीँ? त्यसो हुँदा यी गम्भीर विषयमा विशेष गरी बुद्धिजीवी साथीहरूलाई मैले ध्यान होइन आफ्नो बुद्धिता प्रयोग गर्नमा आह्वान गर्न चाहन्छु। राजनीतिक आइडियोलोजी पोलिटिकल पार्टीहरू हुनुहुन्छ, उहाँलाई आफ्नो आइडियोलोजी प्रयोग गर्नमा ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, अब हाम्रो नेक्स्ट बाटो के हुनसक्छ भने हामीले चाहेको के हो भने स्वतन्त्र स्वाधीन राज्य चाहेको हामीलाई है। स्वाधीन मात्र होइन, यहाँका मान्छे हामी सभ्य हुनुपर्छ, यहाँका नागरिक हामी सभ्य हुनुपर्छ र सुन्दर नेपाल हुनुपर्छ। हामीले परिकल्पना गरेको त्यो नेपाल र हामीसँग डिपिआर छ, हामी तयार गर्दैछौँ देश कसो बनाउनुपर्छ।
Thank you.
एकछिन एकछिन सर, एकछिन थोरै। अनि त्यसो हुँदा अब नेपालमा हेरिराख्नु भएको छ, हामी पनि के गर्छौँ भने करिब करिब जे पश्चिमाले डेफिनेसन गर्यो, जे परिभाषित गर्यो त्यसलाई अँगालिहाल्ने। अस्ति तपाईँका छोराछोरी गोली लागेर मऱ्यो, ए बाउ त नजा किन तेरो एज मिल्दैन होइन। हामीलाई के यतिसम्म टुक्राइदिएको छ, यतिसम्म टुक्राइदिएको छ। हिजो कहाँसम्म चल्थ्यो? पुँजीपतिहरू संसारभरि झगडा गर्थे, त्यसपछि पुँजीपति पुँजीपति मिलेर मजदुरहरूप्रति झगडा गर्न थाले, त्यसपछि अहिले हुने खाने देशले गरिबी देशमाथि के गर्न थाले, झगडा गर्न थाले। अहिले हुँदा हुँदा त यी झगडा हाम्रा कहिले धर्मका नाममा उचालिए, कहिले जातका नाममा उचालिए होइन, कहिले त्यो क्षेत्रका नाममा उचालिए, र अहिले हुँदा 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 त्यो उमेरलाई छुट्याएर घरभित्रै पुर्याइसक्यो। हामीले कहिले बुझ्ने हो होइन? के एक्स वाइ जेड भनेको छ, यो के हो कि सायद जेनजी भनेर तपाईँहरूले पनि त्यो आन्दोलनपछि थाहा पाउनु भयो होला। त्यसो हुँदा साम्राज्यवाद यति डिभाइडेड रुल, फुटाउ र राज गर भन्ने नीतिमा चाहिँ हाम्रो घरसम्मै पुगिसक्यो, हामीलाई थाहा छैन। त्यसो हुँदा अन्तत के हो भने जो जेनजी साथीहरूलाई विद्रोहमा जो आएका छन्, यो सरकारले जुन किसिमको पक्षपाती काम गरिराखेको यसप्रति घोर आपत्तिजनक छ। र अर्को कुरा, यो साँच्चै यो सरकार वैधानिक हो त या यो अवैधानिक हो? बुद्धिजीवीहरूले भन्नु पर्यो। हाम्रो कोणबाट यो विद्रोहको कोणबाट हो भने यो वैधानिक हो। यसले त्यति बेलाका तानाशाहीहरू, त्यति बेला भ्रष्टाचारीहरू, त्यति बेलाका बिचौलियाहरूले झुन्ड्याउने फाँसी दिने र झुन्ड्याउने अधिकार हुन्छ यो सरकारको आन्दोलनको कोणबाट। तर अहिले सुशीलाले जुन विधान संविधान पल्टाउनु हुन्छ नि, यो त्यो कोणबाट हेर्ने हो भने, संवैधानिक निकायबाट हेर्ने हो भने यो अवैधानिक सरकार। के सुशीला आफै वैधानिक तहबाट आएकी हुन् त? त्यसो हुँदा चाहेर होस् या नचाहेर होस्, यो सरकार हाम्रो हो र यो किनभने विद्रोहको जगबाट बनेको र उहाँले के गर्नुपर्छ, विद्रोहीका मागहरूलाई सरासर पुरा गर्नुपर्छ र आगामी चाहिँ देशको निकास के हुनसक्छ त्यसमा अलिक गम्भीर भएर सोच्नुपर्छ। अनि दोस्रो, यदि यो हामी यसको लागि हामी सघाउँछौँ, भ्रष्टाचारी कहाँ छन् हामी समाउन गइदिन्छौँ, हामी भोलिन्टियरको काम गर्छौँ देशको लागि, जेनजी साथीहरू हामी देशैभरि भोलिन्टियरको काम सरकारलाई सघाउँछौँ। तर त्यसका विरुद्ध हामीमाथि खनियो भने यसको फेरि मूल्य चुकाउनु पर्ने हुन्छ यो सरकारले। र हामी दलहरूलाई पनि आह्वान गर्न छ, तपाईँ सोचिनुहोस्। र तपाईँ यति होइन कि यो देश यहाँसम्म ल्याइपुग्न तपाईँको पनि योगदान, बलिदान, समर्पण, त्याग छ, त्यसलाई उच्च सम्मान गर्छौँ। तर त्यसकै विरासतमा जुन लुटतन्त्र मचाइयो, जुन तानाशाही चलाइयो, यसको घोर आपत्ति हो। फेरि भन्दै आगामी रणनीति के हुनसक्छ भने हामी हाम्रा एजेन्डा मिल्नेसँग, पार्टीसँग भन्नुहोस्, व्यक्तिसँग भन्नुहोस्, नागरिक समाज भन्न भन्नुहोस्, यस्ता स्वतन्त्र मञ्चसँग भन्नु हामी सबैसँग सहकार्य हुन्छ देश बनाउने सवालमा है। फेरि लुटी खाने, देशलाई बेच्ने, देश चोरी गर्ने काम छन्, त्योसँग हाम्रो सिधा सिधा लडाइँ हुन्छ। प्रश्न विचार कुनै पनि मोर्चाबाट, त्यो वैधानिक तहबाट पनि हुनसक्छ, त्यो अवैधानिक तहबाट पनि हुनसक्छ। र त्यसो कारण देश गम्भीर परिस्थितिमा गएको छ। तपाईँले बोक्न भू राजनीतिक टकराव तपाईँले देखिराख्नु भएको छ। एका कुनै शक्ति केन्द्रहरूले कसैलाई कुनै पनि शक्तिलाई सपोर्ट गरेन यहाँको सरकार बन्दैन र भत्किँदैन पनि, होइन। अहिले फेरि दक्षिण एसियामा मलाई लाग्छ अबको 4-5 वर्षमा विश्वमा कहीँ नभएको ठुलो द्वन्द्व चाहिँ थुपारिँदैछ। त्यो भारतमा हुनसक्ला, नेपालमा हुनसक्ला, होइन। अस्ति प्यालेस्टाइन इजरायलको कुरा हेर्नुभयो। र मलाई तपाईँलाई भन्छु, यो वैदेशिक शक्ति केन्द्रहरूले नेपालको राजनीति पुराना दलहरूले जुन विश्व ग्लोबलमा जुन विश्वमा जुन स्पिडले काम भइराखेको छ नि, त्यो काम चाहिँ यहाँका नेताहरू, अनपढ नेताहरूले काम चाहिँ त्यो स्पिडमा नगर्दाखेरि यो नेपालको राजनीतिलाई रिसेट हानिदियो कि हामीले बुझेनौँ
thank you, धेरै धेरै धन्यवाद।
भन्दा पनि धेरै भन्दै म मेरा कुरा यहाँ अन्त्य गर्छु।
Thank you.
हस् त, धन्यवाद।
धन्यवाद सञ्चालकज्यूलाई र साथसाथै सम्पूर्ण पत्रकार साथीहरूलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। अहिले वर्तमानमा जेनजेड आन्दोलनको जुन हामी भविष्यको कुरा गर्दैछौँ, हिजो हामीले आन्दोलन आयोजना गर्दै गर्दाखेरि ट्रान्सप्यारेन्सीको कुरा थियो, भ्रष्टाचार विरुद्धको कुरा थियो, तर अहिले देखा परेका जेनजीहरू नै भ्रष्टाचारी भइसकेको म तपाईँहरूको बिचमा म घोषणा गर्न चाहन्छु। कहाँबाट भ्रष्टाचारी भयो भने 11 जनाको जुन वार्ता टोली गठन गरिएको थियो त्यो दिन प्रवेश दाहाल मात्र देखा परिनु, एकाएक 10 जना गायब हुनु भन्ने जुन कुरा छ त्यो हामीले बुझ्न आवश्यक छ। सबै जेनजीहरूलाई त्यही दिन माइन्ड वास के गरियो भने तिमीहरूसँग तीनटा अप्सन छ। पहिलो अप्सन अमेरिकन एम्बेसी जाऊ, दोस्रो अप्सन इन्डियन एम्बेसी जाऊ, तेस्रो अप्सन पुरुषोत्तम यादव, एउटा यादव भएको कारणले गर्दा 2 नम्बर प्रदेशमा तिम्रो यादवको बहुमत धेरै छ, तिमी नेतृत्व गर्ने व्यक्ति हो, तिमी निर्वाचनमा गयो भने पनि तिमी जित्छौ भन्ने प्रकारको माइन्ड वास सुरुमै गरियो। यस कारणले गर्दा यो जति पनि अभियन्ताहरू देखा परेको छ, म नेपाल सरकारसँग साथसाथै सम्पूर्ण जेनजी अभियन्ताहरूसँग मेरो प्रश्न छ, हिजोको बसाइ, हिजोको हिँडाइ कस्तो थियो? सोसल मिडियाले नै पारदर्शी गर्छ, फेसबुक पोस्टले नै देखाउँछ तपाईँ को थियो र आज तपाईँ को बन्नुभएको छ। हिजो 500 को रुम लिएर बस्ने आज हजारौँ हजारको रुममा कसरी पुग्यो भन्ने कुरा। अर्को कुरा, अब हामीले यो कुरा पनि बुझ्नुपर्छ, म मात्र होइन, अबिनजी मात्र होइन, यहाँ लगायतको साथीहरू मात्र होइन, तपाईँ हामी सबैको ब्याङ्क अकाउन्ट चेक गरिनुपर्छ, परिवारको पनि गरिनुपर्छ, आफन्तको पनि गरिनुपर्छ। ट्रान्सपेरेन्सीको कुरा गर्ने अनि आफू चाहिँ भ्रष्टाचारी बन्ने। अर्को कुरा, निकासको कुरा गर्नुभयो। अहिलेसम्म जति मन्त्रीमण्डल गठन भएको छ, मन्त्रीहरू बनेको छ, नेपो बेबी चलाएको होइन हामीले, चलाउने चाहिँ हामी त्यो चलायौँ। र फेरि अहिले मन्त्री बनेका छोराछोरी कहाँ छन्? कहाँ छन् छोराछोरी? सबै विदेशमा होइनन्? त्यति मात्र होइन, अहिलेको मन्त्रीहरूले सचिव राख्नुपर्ने विज्ञलाई देश सङ्कट अवस्थामा छ, फेरि सचिव कसलाई राखेको छ भने आफ्नै आल्तु फाल्तुलाई। देशले त्यसरी कहिले पनि निकास पाउँदैन। र जे जे आन्दोलन तुहियो, अहिले उहाँले भन्नुभयो मर्म सकियो भन्ने कुरा, तपाईँहरूको बिचमा एउटा कुरा म आज यहीँबाट भन्न चाहन्छु। 24 गतेको दिन संसद भवन अगाडि तपाईँहरूले भन्नै पर्ने भएर म भन्न बाध्य भएको छु। प्रशासनसँग हामीले समन्वय गरेका थियौँ, हाम्रो भाइहरू हिजो मरिसके, आज तपाईँहरू गोली नचलाइदिनु भनेर उहाँहरूले भन्नुभएको थियो, ढुङ्गा मुन्डा नगर्नु, हामी पनि बाध्य हुन्छौँ। यहाँसम्म ठिक छ। त्यसपछि मैले मेरा साथीहरूलाई पुल खाली गर्न लगाएँ। किन लगाएँ भने त्यहाँ धेरै ठुलो षड्यन्त्र पहिलादेखि नै रहेछ, यो कुरा पनि अवगत गराउन चाहन्छु। पुल खाली गराउँदै गर्दाखेरि केही व्यक्तिहरूको ब्याग थियो, त्यो ब्यागबाट पुलको तल के राखिँदै थियो भने पेट्रोल, ढुङ्गा, बियरको बोतल। त्यसपछि विध्वंस मचिएको हो र विध्वंस मचिसकेपछि संसद भवनको कुरा गर्ने हो भने संसद भवन किन जलाइयो, सर्वोच्च अदालत किन जलाइयो, प्रशासनिक निकायहरू किन जलाइयो, तपाईँलाई पनि थाहा छ। जलाउने कोही विध्वंसकारी हो त्यो आफ्नो ठाउँमा छ, तर सर्वसाधारण जनताले यो देशमा कहिले पनि न्याय पाएको छैन।
हस्, धन्यवाद। तपाईँ यो विगत यो अलिकति।
अलिकति सर, र अन्तिम एक मिनट, आजसम्म हामी रोडमा किन छौँ भने 24 गते गोली लागिसकेपछि संसद भवन अगाडि नै एकजना भाइले तपाईँ कहाँको म चिन्दिनँ, तर एउटा कुरा याद राख्नु, आज जसरी मैले गोली खाएको छु, म मर्छु बाँच्छु मलाई थाहा छैन, आँसु ग्यासले म देख्न सकेको थिएन, तर एउटा कुरा के चाहिँ गर्नु भने जसरी पनि हाम्रो एजेन्डा पुरा गराउनु भएन भने यसरी नै 10 वर्षपछि हाम्रो छोराछोरीलाई ताकी ताकी गोली हान्नेछन्। हामी कहाँ स्वार्थी समूह आयो, सौदाबाजी गर्ने समूह आयो, तर हामीले होइन हाम्रो भाइको रगतमा हामी कहिले पनि होली खेल्दैनौँ भने आजसम्म हामी रोडमा हिँडिरहेका छौँ। हाम्रो पहुँच इन्टरनेसनलसम्म छैन, तर केही जेनजी समूहहरूको पहुँच इन्टरनेसनलसम्म कसरी पुग्यो?
बढ्यो भने त त्यो पुरानोलाई हामी पछि लाउन सकिएला नि त, हाम्रो मागहरू त्यस पछाडि पुरा होला नि त, अगाडि त पुरा हुने सम्भावना देखिँदैन। अहिलेको पनि अब घुसपेटमै बनेको सरकार जस्तो देखिराखेको छ, घाइते शहीदहरूलाई सम्बोधन गरेको छैन होइन। हामीलाई डिभिजन डिभिजन भइराखेको छ, एउटा ग्रुपको कुरा सुनिएको छ, अरू ग्रुपको कुरा सुनिएको छैन, जहाँ कति पीडित छन्, कति रोइराखेका छन्, कति कराइराखेका छन्, त्यसो हुनु भएन नि त। अहिलेको सरकारप्रति हामी धेरै आशावादी थियौँ क्या पहिला, तर अहिले हाम्रो आशाहरू मर्दै गएको छ। किनभने अब उहाँहरू इलेक्सन गराउनुतिर लागेको छ, जेनजीको भावनाहरूलाई उहाँहरूले बिर्सिएको छ। हिजो त्यही जेनजीको रगत टेकेर उनीहरू उठेको भन्ने कुरा बिर्सेको छ। अब त्यसो हुँदाखेरि what is next भन्ने कुरामा चाहिँ अब इलेक्सन गराएर छोड्छ भने हामी सबै देशको नागरिकले सोच्नुपर्छ कि अब हामी कस्तो सरकार ल्याउने के जसले हाम्रो मागहरू पुरा होस् भन्ने लाग्छ कि पुरानै उयो के अरे पुरानै जुन पहिला जुन चाहिँ हाम्रो जेनजीले क्रान्ति गर्नुभन्दा अगाडिकै पुस्तामा जाने हाम्रो सोच छ, त्यो चाहिँ हामी सबैजनाले हामी नेपाली नागरिकले सोच्नुपर्ने अवस्था भएको छ। देश विदेशमा बस्नुहुने हाम्रो युवा साथीहरू जो जति हुनुहुन्छ होइन, दाई दिदीहरू जो जति मेरो सम्बोधन मेरो साइनो अनुसार मेरो उमेर अनुसार जो जति पढ्नुहुन्छ, हामी सबैले सोच्ने बेला भएको छ क्या यो बेलामा। बाँच्ने होइन के, एकले अर्कालाई आरोप लाउने होइन। यतिखेर कसले कति गरे भन्ने कुरा होइन क्या यहाँनिर, के अरे कति प्रोटेस्टमा कसले कति साथ दिए कति साथ दिए भन्ने होइन क्या, सबैले गरेको छौँ हामीले, किन गरेको छैनौँ? हाम्रो साथी पनि हाम्रै आँखा अगाडि ढल्या छ, हामीले पनि उठाएका छौँ, हामीले पनि घाइते शहीदहरूलाई सहयोग गरेका छौँ भावनात्मक तरिकाले, आर्थिक तरिकाले, किनभने एक दुई सय एक दुई सय उठाएर हामी सहयोग गरेका छौँ के। यहाँनिर कसले कति गर्यो भने यो जेनजीदेखि यता गऱ्यो होइन कि उहाँहरू अगाडि कति भ्रष्टाचार गरेर खुल्लाम खुल्ला हत्या गरेर हाम्रो 14 वर्षको बालकहरूलाई हत्या गरेर खुल्लाम खुल्ला हिँडिराखेको छ, उहाँहरूलाई सरकारले खुल्लाम खुल्ला छोडिदिइराखेको छ। त्यतातिर जाउँ न, यहाँ कसले के गर्यो? हामी जेनजीले जहाँ जहाँबाट सकिन्छ त्यति त्यति उठेर हामी एक भएर अगाडि बढ्यौँ भने त एकअर्कामा सपोर्ट त हुने हो नि होइन। एकले अर्कालाई आवाज दिएर दबाएर खुट्टा तानेर त अवस्था हाम्रो परिवर्तन हुँदैन नि त। हाम्रो जुन सोच छ, जुन विचार छ, त्यसलाई चाहिँ अगाडि बढाउँ न भन्ने हो क्या हाम्रो चाहिँ। अब दलको विरुद्ध दलै जानुपर्छ भने त्यसको लागि पनि हामी रेडी हौँ के गरौँ? हामी यहाँ कतिसम्म झगडा गर्ने, कतिसम्म एकअर्काको खुट्टा तानातान गर्ने, एकअर्कालाई कति आरोप लाउने, हामी बिचमा त त्यस्तो छैनौँ होला नि त। जसले भ्रष्टाचार गर्यो, जसले चाहिँ यो भएन त्यो भएन भन्ने आवाज उठाउनेहरूबाट त भ्रष्टाचार भएको छैन होला नि त होइन। हामी बिचमा किन औल्याउने, भोलिको दिनमा त्यो औल्याउने होला नि त। जो खुल्लाम खुल्ला उनीहरू गरेर हिँडेकोहरूलाई चाहिँ हामी तहलाउनुको लागि एक ढिका भएर अघि बढ्ने कि नबढ्ने के, त्यही हो क्या हाम्रो what is next भन्दा चाहिँ अब इलेक्सनको लागि सरकार होमिन्छ भने हामी पनि होमिनुको लागि चाहिँ तयार हुनुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई चाहिँ।